फ्ल्यासब्याकको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। आदरणीय दर्शकवृन्द, सदा झैँ आज पनि हामी एक व्यक्तित्वको कथा व्यथा लिएर उपस्थित भइसकेका छौँ। विक्रम सम्वत 2005 साल फागुन 7 गते दोलखा जिल्लाको क्षमावती गाविस 8मा पिता षडानन्द शिवाकोटी र माता हरिमाया शिवाकोटीबाट साइलो सन्तानको रूपमा डाक्टर गोपाल शिवाकोटीको जन्म भएको थियो। उमेरले 62 वर्ष पुरा गरिसकेका डाक्टर गोपाल शिवाकोटी हाल न त आँखा नै राम्रो देख्छन्, न त कान नै राम्रो सुन्छन्। फेरि पनि बिहानै उठेर एक सहयोगीलाई साथ लिई पत्रपत्रिका पढ्नु, पुस्तक लेख्नु, विभिन्न पत्रपत्रिकाको लागि लेख लेख्नु उनको दिनचर्याभित्र पर्न जान्छ। उनी आफ्नो जन्मथलो एउटा विकट गाउँलाई यसरी सम्झन्छन्।
अत्यन्तै रिमोट इलाका हो, त्यहाँ केही कुनै किसिमको सुविधाहरू थिएन। भनौँ म जन्मेको 15-20 वर्षपछि मात्रै रेडियोको आवाजहरू पुगेको ठाउँ हो। अत्यन्तै त्यो एउटा चाहिँ थामीहरूको बस्ती छ, त्यो एउटा जनजाति हो र त्यो जनजाति भएको र रिमोट एरिया, एकदमै रिमोट एरियामा परेको स्थिति थियो। अझ हामीले चाहिँ अब जस्तो मैले त पछि के पनि लेखेको थिएँ भने त्यो यता काठमाडौँको नजिकको त्यो यो सिन्धुपाल्चोक र उता अरू इलाका चाहिँ बाहिर जो तेस्रो 3 नम्बर 4 नम्बर चाहिँ बाहिर भएको हुनाले त्यसलाई हामीले पोलिटिकल स्याडो जोन भनेर पनि भन्ने गर्थ्यौँ। अथवा सबै चिजको चाहिँ एक किसिमले छाया परेको इलाका हो। सुरु सुरुमा त्यो चाहिँ के भने तिब्बत जाने बाटो यो माने सिल्क रुट थियो 6th सेन्चुरीदेखि, तर पछि जुन 1932 पछि जब यो नाथुला बाटो खुलेपछि त्यो इलाका बन्द भएपछि त्यो एक किसिमले उपेक्षित र एकदम रिमोट इलाकाको रूपमा मेरो इलाका र अझै स्पेसली मेरो जुन सुस्पा क्षमावतीको पनि सुस्पा र त्यसमा पनि ओखलढुङ्गा भन्ने इलाका छ, त्यसमा त मेरो एउटा जम्मा सिङ्गल घर छ। त्यो इलाकामा त्योभन्दा माथि जङ्गल र त्यो त्यस किसिमको एउटा अनकन्टार खालको ठाउँ हो त्यो।
त्यस्तो एउटा विकट गाउँको ब्राह्मण परिवारभित्र जन्मिएका शिवाकोटी आफ्नो बाल्यकालको बारेमा यसरी बताउँछन्।
बाल्य जीवन त अब साह्रै धेरै नयाँ खाल केही पनि भएन। बच्चामा साह्रै बिरामीकै रूपमा पनि बसेँ म। दोस्रो त अब त्यही यताउता लड्ने, भुइँमा खेल्ने, उसमा चाहिँ के धुलो हिलोमा छरिने त्यही हिसाबले र सामान्य अब त्यो 2-3 वर्षको भएपछि बाख्रा चराउन जाने, गाईबस्तु चराउन जाने, त्यही पछि लाग्ने, त्यही हो। अब जुन सामान्य जनताको जुन बच्चा जन्मिने र हुर्किने जुन माने निम्न मध्यम वर्गीय जुन फ्यामिलीको हो त्योभन्दा बढी केही पनि भएन।
यसरी घाँस दाउरा र गोठालोको काममा लागेका गोपाल शिवाकोटी आफ्नो प्रारम्भिक शिक्षा गाउँकै ब्राह्मणहरूबाट गरेको कुरा बताउँछन्।
मेरो प्रारम्भिक एक किसिमले गुरुकुलको पनि भने हुन्छ। सुरुमा चाहिँ मेरो घरमै एकजना ठकुरी मार्छा भन्थे, उनी बस्थे, उनले नै क ख चिनाउन कोसिस गरे। मैले त्यो पनि गएर कहाँ भने ढिकी जहाँ छ त्यो ढिकी राखेको ठाउँमा चाहिँ बसेर हामी चाहिँ पढ्ने पढाउँ भने पढ्ने क ख सिक्ने त्यसरी भयो। त्यसपछि यो जोगी भए, सन्यासी भए तिनीहरूबाट र अनि त्यस किसिमले नै सुरु भएको, एक किसिमले गुरुकुलको रूपमा सुरु भयो प्रारम्भिक शिक्षा। त्यसपछि चाहिँ गएर प्राइमेरी चाहिँ अब त्यो बेला भर्खरै हामीले एउटा पाठशालाको रूपमा खोलेको थियो त्यहाँ लामा लागि भन्ने ठाउँमा। त्यसमा चाहिँ क ख ग सिक्ने त्यसमा थियो र त्यहाँ एकजना टिचर मात्रै थिए। उनको पढाउने भन्दा पनि त्यो हामीहरूले चाहिँ कुराउनी लिएर गए पास गरिदिने, कुराउनी नलग्दाखेरि चाहिँ फेल गराउने खालको भएपछि हामीले विद्रोह गरेर त्यहाँ उनलाई लगार्यौँ। त्यसपछि त्यो पनि सिद्धियो भने त्यसरी। र अर्को चाहिँ के भने अब मेरो हामीहरूको त अब ब्राह्मण पनि ऊ चाहिँ यो धार्मिक ब्राह्मणको फ्यामिली भएको नाताले पढ्नुपर्छ भन्ने चाहिँ स्थिति भयो। त्यही भएर सुरुमा जाँदाखेरि पढ्दाखेरि चाहिँ अनि एकदमै त्यो चिठी लेख्ने, अब त्यसपछि मुद्दा मामिलाको चाहिँ फिराद पत्र के के लेख्ने, त्यो कुराबाट त्यसरी सुरु गराएर माने घरमा सुरु भयो। एकदमै कुनै योजनाबद्ध रूपमा होइन कि माने अफह्यान रूपमा सबै कुराहरू सुरु भयो प्रारम्भिक शिक्षा।
प्रारम्भिक तहको अध्ययन पुरा गरिसकेपछि 4 घण्टाको लामो बाटो हिँड्दै विद्यालयमा पुगेर उनले आफ्नो अध्ययन कार्यलाई सुचारू गर्न थाले।
त्यहाँ चाहिँ अब यो क्षमावती हाई स्कुल भनेर चाहिँ त्यहाँ गठन भयो, माने प्राइमरी के त्यो माध्यमिक निम्न माध्यमिक स्कुल थियो, त्यसमा पढ्न थालियो। तर त्यो बेला पनि कुनै पाठ्य पुस्तकहरू केही पनि हेरेर भन्दा पनि त्यसै अफ्यान रूपमा पढ्दै गएपछि 6 क्लासमा पुगिसकेपछि चाहिँ त्यसपछि अनि अलिकति क्रमबद्ध यो शिक्षा सुरु भएर 7 र 8सम्ममा त्यहाँ नै पढेँ।
सानैदेखि थिचोमिचो र सामन्तवादको विरोध गर्दै आएका शिवाकोटी विद्यालयका गुरुहरूको पनि आँखाको तारो बन्न पुगे।
त्यो धार्मिक जुन एक किसिमका जुन गुरुहरू त्यहाँका चाहिँ यो धार्मिक रूपमा चाहिँ गफ गर्नुपर्ने र हामीलाई खेद्नुपर्नेको विरुद्धमा स्ट्यान्ड गर्दा गर्दै हामीलाई मेटेरियलिस्टिक बनाउन पुगेको हो। र सामन्तवादको जहाँसम्म प्रश्न उठ्यो त्यो चाहिँ के भयो भने हाम्रो स्कुलहरूमा चाहिँ जो व्यवहारहरू भयो नि, सामन्तहरूले स्कुल चलाउने, उनीहरूको चाहिँ हाई हकम हुने र हामी चाहिँ के भने बाहिर पारियौँ, उनीहरूको भन्दा एरियाभन्दा बाहिर। त्यहाँ व्यवहार कस्तो हुन्थ्यो भने त्यो स्कुलले पनि कुन गाउँको कुन मान्छेको भनेर स्कुलले चाहिँ बायस रूपमा हेरिन्थ्यो। त्यो हुँदा हामी विद्रोह गऱ्यौँ। उनीहरूसँग विद्रोह गर्नुको अर्थ हामी चाहिँ के भइदियो भने विद्रोही भयौँ। अब त्यसपछि बिस्तारै उनीहरूको सामन्तहरूको विरोध, व्यक्तिगत सामन्त विरोध गर्दा हामीले चरित्र होइन कि हामीले व्यक्ति नै विरोध गर्दै आएको। त्यहाँ जाली फटा के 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 भन्नेहरू उनीहरूको विरोध गर्दा गर्दै हामी सामन्तवाद विरोधी भयौँ। त्यो सामन्त भन्दा पनि चिनेर जानेर भन्दा पनि त्यो विरोधबाट सुरु भएको हो, त्यो अनकन्सियसली भएको हो त्यो चिजहरू।
त्यसपछि गाउँ छोडेर एक भरियाको साथमा डाक्टर गोपाल शिवाकोटी काठमाडौँ प्रवेश गरे। त्यति बेला दोलखादेखि काठमाडौँसम्म आउने कुनै पनि यातायातको सुविधा नभएको कारण हिँडेर नै आउनु पर्दथ्यो।
त्यो बेला अब साधन त अब मैले भक्तपुरबाट चाहिँ लरी चढेर काठमाडौँ ओर्लेको हुँ। त्योभन्दा 4 दिन लगाएर हिँडेर आएको। एकजना के भन्दाखेरि यो भरिया कम गाइडलाई चाहिँ लिएर आएर हिँड्दै हिँड्दै म र मेरो दाइ दुईजना चाहिँ काठमाडौँ आइपुगेका हौँ। पहिलो बास बस्दै त्यो बेला बास बस्दा बस दिन एक रात बस्नलाई 12 पैसा लिन्थे।
ठाउँ ठाउँमा बास बस्दै आउनुहुन्थ्यो।
त्यो 12 पैसा दिएपछि चटाइ सटाइ दिन्थे, त्यसमा बस्ने, आफैले खाना आफ्नै खाना खर्चहरू सबै बोकेर आएपछि आफैले गाउँदेखि नै उ लिएर आइन्थ्यो बल्ने काठ माने दाउरा, यहाँसम्मलाई पुग्ने गरी दाउरा खानापात सबै लिएर आयो। त्यो बस्नलाई चाहिँ 12 पैसा तिरेपछि हामीलाई बास दिन्थे। त्यसरी 4 दिन लगाएर काठमाडौँ आइपुगेर त्यो चाहिँ भक्तपुरमा आएर लरी चढेर काठमाडौँ ओर्लेको हो।
यसरी काठमाडौँ प्रवेश गरेका डाक्टर शिवाकोटीले पहिलो पटक काठमाडौँ देख्दाको अनुभव यसरी बताउँछन्।
अब यो काठमाडौँ यहाँ देख्ने बित्तिकै त अलिकति अँध्यारो हुँदाखेरि घन्टा घरनेरि ओर्लिएका थियौँ। त्यहाँ चाहिँ त्यो बेला लरी राख्ने अखडा ती नै थियो। त्यो हेर्दा जम्मै झिलिमिली के के न के के कहीँ नगर्ने सबैतिर भुल्ने खालको स्थिति भयो। त्यो अचम्म लाग्ने स्थिति भयो हाम्रो लागि। माने गाउँको अब त्यो फेरि मेरो त एक्लो सिङ्गल घर भएर बसेको, कहीँ बाहिर नगएको हुनाले एकैचोटि देख्दाखेरि सबैतिर अब मान्छे मान्छे, अब त्यो झिलिमिली बत्ती बलेको कता र कता हो कता कता उहीँ उहीँ गरेर कराएको हुँदाखेरि अल्मलिने यता र उता पनि गर्नु नसकिने स्थिति भयो त्यो।
8 क्लाससम्मको गाउँको अध्ययनपछि काठमाडौँको डिल्ली बजार स्थित विजय एडल्ट स्कुल, हालको विजय स्मारक स्कुलमा भर्ना भएका गोपाल शिवाकोटीले त्यहीँबाट एसएलसीको परीक्षा उत्तीर्ण गरे। त्यही एसएलसी परीक्षाको दौरान उनले जीवनमा पहिलो पटक चिट चोरेको कुरा यसरी बताउँछन्।
बेलाको शैक्षिक माहौल त अब हामी त गाउँबाट आएको हुनाले कि मास्टर देख्ने बित्तिकै डर लाग्ने नै भयो। अब यताउता टाउको उठाउने पनि कुरो भएन। मैले अब त्यो टेस्ट सेन्टर टेस्टमा एकचोटि कुनै साथीले के गर्यो भनेदेखि ल यो सार भनेर चाहिँ त्यो क्यासा बियाङ्का भन्ने एउटा ऊ पर्थ्यो, त्यसको चाहिँ त्यो चिट चोर्न दिएको थियो। त्यो बेला झ्याप्पै चाहिँ हाम्रो त्यो बेला शिवहरि वाग्ले भन्ने हेडमास्टर हुनुहुन्थ्यो, उहाँले समातेपछि हामी थुरुरु नै भयौँ। त्यो सिद्धिएको। त्यसपछि आजसम्म मैले कहिले चिट चोरिनँ।
यसरी एसएलसी परीक्षा उत्तीर्ण गरेका डाक्टर शिवाकोटीले निकै कष्टका साथ आफ्नो अध्ययन कार्यलाई सुचारू गर्दै गए। उनको विद्यार्थी जीवन यति कष्टकर थियो कि उनी क्याम्पस जाँदा पनि खाली खुट्टा जान्थे।
परिस्थिति अब म कलेजमा जाँदाखेरि अब जुत्ता लाएर जानु कहिले गइनँ, के दौरा के भने कमिज सुरुवाल लगायो, जुत्ता नभएर खाली खुट्टा नै मैले कलेज गएको हो।
उनी भन्छन्, क्याम्पस भर्ना हुने, कपी किताब किन्ने पैसासम्म नभएका कारण क्याम्पस प्रमुख समक्ष उनले निवेदन दिएका थिए।
एसएलसी पास सेकेन्ड क्लासमा गएको हुनाले म चाहिँ अब साइन्स पढेर डक्टर हुने भनेर हिँडेको, त्रिचन्द्रमा जोइन गरेँ। त्यो बेला त्रिचन्द्र भने अत्यन्तै महत्त्वपूर्ण क्याम्पसमध्ये मानिन्थ्यो, सरकारी कलेज भएको हुनाले पढ्न गरेँ। तर अब आफ्नो न त किताबै भयो न केही भयो, पढ्न त त्यसले गर्दा जाँचसम्म त दियो, तर पनि कतिसम्म हालत भयो भनेदेखि त्यो जाँच दिन पैसा नभएर त्यो फर्म भर्नलाई गाह्रो नभएपछि अनि दरखास्त दिएर उपकुलपतिको कोषबाट चाहिँ कति 75 रुपियाँ लिन्थ्यो त्यो बेला फर्म भर्न, त्यो पैसा उनले युनिभर्सिटीले तिरेर मैले जाँच दिएको हुँ। त्यसरी
क्याम्पस अध्ययनकै दौरान नेता भइसकेका डाक्टर शिवाकोटीको जन्मथलो दोलखामा त्यति बेला दैनिक ज्यालादारीमा काम गर्नेलाई ज्याला बापत 4 माना चामल या त नगद लिनेलाई 25 पैसा दिने चलन थियो। त्यही चलनको विरोध गर्दै उनले किसान आन्दोलन गरे, जुन आन्दोलनले जिल्लाभरि नै असर गर्यो र उनी सफल पनि भए।
अब जुन गाउँमा चाहिँ जुन ऊहरू भोकमारीको अवस्था थियो, अब एकदमै किसानहरूको हालत अत्यन्तै कमजोर भइरहेको बेलामा त्यहाँ चाहिँ अब एक पाथी कोदोलाई 5 रुपियाँ लिन थाल्यो। त्यो बेलाको हद्दै महँगो अवस्थामा भयो। तर दिनभरि काम गर्दा 4 माना कोदो पाउने, अब 25 पैसा चाहिँ रकम पाउने भन्दाखेरि त्यो कुरामा चाहिँ हामीलाई चित्त बुझेन। र त्यही बेलामा के भयो भने यो त्यो काठ हामीहरू चाहिँ दाउरा चाहिँ 6 महिनाको लागि पहिले काटेर राख्ने चलन छ, किन वर्षामा त जान सकिँदैन। त्यहाँ जाँदाखेरि किसानलाई चाहिँ अब 25 पैसामा चाहिँ गरिदिनु पर्ने भएपछि त्यसको मैले विरोध गरेँ। मलाई त्यहाँ विरोध गर्दाखेरि त्यहाँका साथीहरूले साथ दिए भनौँ न, त्यहाँको कामदारहरूले साथ दिएपछि 7 दिन हडताल गरेँ, काठ काट्न जानलाई हडताल गरेँ। त्यो जेठको महिनामा हडताल भएपछि जहाँ सिध्याएर त्यहाँ गएको जेठको महिनामा हडताल गरेँ। त्यसपछि चाहिँ 7 दिनपछि हामीले 3 रुपियाँको माग गरेका थियौँ, पाइयो 1.5 रुपियाँ चाहिँ त्यसबाट भयो, 25 पैसाबाट 1.5 रुपियाँ भयो, 4 माना चामल अन्नलाई चाहिँ फरक परेन। त्यसरी त्यो आन्दोलन सक्सेस भएको। त्यसपछि त्यसले जिल्लाभरि नै त्यसले इम्प्याक्ट गर्यो, किन एक ठाउँमा चाहिँ बढिसकेपछि त अब अरू ठाउँमा पनि त्यति हामी पाएपछि यहाँ किन नपाउने भनेर अरू ठाउँमा पनि त्यसले सङ्क्रमणको रूपमा भयो। अनि त्यसले गर्दा अब आफ्नो गाउँ घरमा पनि त्यो काम लगाउनेले त्यो विरोध गर्ने नै भए, अरूले एक किसिमले समर्थन गर्दाखेरि म चाहिँ अलिक पपुलर रूपमा पनि त्यहाँ अगाडि बढेपछि आफ्नो फ्रेन्डको रूपमा अगाडि बढ्यो।
विक्रम सम्वत 2025 सालमा सुस्तामा भारतीयहरू प्रवेश गरी त्यहाँका नेपालीहरूलाई लखट्ने लहरै ल्याए। त्यसको विरोध स्वरूप विद्यार्थी आन्दोलनको सुरुवात भयो, जुन आन्दोलनको नेतृत्व डाक्टर शिवाकोटीले गरेका थिए। त्यही आन्दोलनको दौरान डाक्टर शिवाकोटी पक्राउ परे र उनको पढाइ पनि रोकियो। त्यसपछि उनी जेल परे र उनले आफ्नो जेल जीवनको बारेमा यसरी बताउँछन्।
त्यही 25 सालमा चाहिँ यो सुस्ता काण्ड सुरु भयो। सुस्तामा चाहिँ इन्डियनहरू आएर प्रवेश गरेर त्यहाँका जनताहरूलाई लखेटेपछि हामीहरूले विद्यार्थीको हिसाबमा म चाहिँ त्यो आन्दोलनको नेतृत्वमा रहेँ। नेतृत्व गर्दै जाँदाखेरि गभर्मेन्टले पक्रियो। बिएससी पढ्दा पढ्दै त्यो पक्रेपछि मलाई लगेर काठमाडौँमा 1 महिना जेल हाल्यो। त्यही बेला अब यहाँका ठुला नेताहरू जुन कम्युनिस्ट नेताहरू भनौँ, मोहन विक्रमजीहरू, यिनीहरू सबैसँग मेरो त्यही बेला भेट भएको। त्यसपछि बाहिर जेलबाट बाहिर आएपछि मलाई चाहिँ जिल्ला निर्वासन 6 महिनाको लागि राख्थ्यो। त्यो 6 महिनामा राख्दाखेरि मेरो चाहिँ बिएससी डिस्कन्टिन्यू भइदियो।
विक्रम सम्वत 2026 सालपछि तत्कालीन सरकारले एउटा चलन चलायो। त्यो चलन के थियो भने नयाँ शिक्षा प्रणालीको विरोध गर्ने विद्यार्थीहरूको उत्तर पुस्तिका खोजी खोजी उनीहरूलाई फेल पार्न थालियो, जसको शिकारमा गोपाल शिवाकोटी पनि परे।
किन भयो भने नयाँ शिक्षाको लागू गर्नु अगाडि नयाँ शिक्षा चाहिँ 28 सालदेखि लागू हुने भयो। त्यो बेलामा गभर्मेन्टले त्यो माने अमेरिकनहरूले चाहिँ यहाँ दिएको शिक्षा भयो र त्यसको काम चाहिँ पञ्चकरण र राजनीति राजाकरण गर्ने उनीहरूको योजना अन्तर्गत भयो। त्यो हुँदाखेरि जुन मान्छे चाहिँ अब माथिल्लो अवस्थामा छ तिनलाई नलेखे पनि पास गरेर पठाइदिने, जुन चाहिँ प्रवेश गर्दैछ नि, जुन पोटेन्सियल डेन्जर छ नि, तिनीहरूलाई फेल गराउने भयो। म त्यसको लामो शिकार भएँ।
जस्केलो नामक पत्रिकामा सहायक सम्पादकको रूपमा देखा परेका गोपाल शिवाकोटीले पहिलो पटक सम्पादकीय लेखे, जुन सम्पादकीयको निकै चर्चा चलेको थियो रे।
त्यो बेलामा पत्रिका चलाउनु त अब अत्यन्तै कठिनै भयो। अब अहिले यो अब त्यो हामीलाई त एउटा त आफूलाई ज्ञान पनि नभएको भयो, अहिलेको जस्तो सबै पत्रिका पढ्ने बुझ्ने पनि थिएन। त्यसमा चाहिँ कति 20-25वटा पत्रिका थिए, ती पत्रिका पनि एक किसिमले उही सरकारकै पत्रिका थिए। तर हामी चाहिँ अब स्टुडेन्टबाट आएर लेफ्ट भएको नाताले त्यो पत्रिकालाई चाहिँ लेफ्ट बनाउन प्रयास गरियो र त्यसमा सुरु गरियो। अब त्यसमा मुख्य लेख्ने साथीहरू जुन हुन्थ्यो त्यो चाहिँ त्यो सुरु भएको एक महिनापछि जति पछि विद्यार्थी आन्दोलन भयो। त्यो आन्दोलनमा सबै साथीहरू अन्डरग्राउन्ड भएपछि मैले पहिलोचोटि सम्पादकीय कहाँबाट लेख्न पुगेँ भने चौथो अङ्कदेखि मैले सम्पादकीय लेखेँ। त्यो सम्पादकीय पनि कस्तो तालले लेखियो भन्दाखेरि त्यो बडो रमाइलो अनुभव हुन्छ। अब सबै साथी जसले काम गर्थे, प्रमुख समाचार र त्यो लेख्ने साथीहरू चाहिँ जेल परिसकेपछि हामी त सहयोगी मात्रै, भर्खर नसिकेको पत्रिका नै नजाने मान्छे, अब त्यसमा चाहिँ समीक्षा र मातृभूमि हेरेर चाहिँ पत्रिका कसरी चलाउने भन्ने आइडिया लिनुपर्ने मान्छेले त सम्भव भएन। अनि मैले चाहिँ अब हिँडेँ, म त्यो बेला नरदेवी बस्थेँ, अनि हाम्रो समूरामजी हुनुहुन्थ्यो, समूराम श्रेष्ठ, उहाँको गएपछि दाइ यसरी सबै साथीहरू जानुभयो, कसरी लेखौँ त सम्पादकीय कसरी लेख्ने, यो कसरी लेख्ने भनेपछि उनले केमा लेखौँ भनेपछि यसमा लेख, यसरी लेख भनेर भन्ने खालको उनले आइडिया दिएपछि मैले आफैले आएर लेखेँ। तर त्यो लेखेपछि त्यो मेरो सम्पादकीय लेख्दाखेरि निकै चर्चित भयो र यो चाहिँ अब कसले लेख्यो त भनेर खोजी तलासी पनि हुन थालेपछि अब त्यहाँ चाहिँ कतिले भन्न थाले कसले लेख्यो माथि कसले लेख्यो भनेर पनि अरूले लेख्यो भने तर मैले लेखेको थिएँ। त्यसपछि मैले त्यसमा सक्सेस भएपछि म चाहिँ अनि सम्पादकीय लेख्ने, फर्स्ट न्युज लेख्नेमा मैले लगभग त्यसपछि 40 वर्ष जति नै मैले जति बेला पत्रिका चलाएँ त्यो बेलामा मैले त्यो चाहिँ सम्पादकीय चाहिँ प्राय सधैँ लेखेँ भन्नु पर्यो।
यसरी पत्रकारितामा प्रवेश गरिसकेका गोपाल शिवाकोटीले पत्रकारिताकै क्रममा धेरै पटक भूमिगत पनि भए।
जस्तो 46 सालको आन्दोलनको बेलामा पनि भूमिगत भएर चाहिँ पत्रिका निकाल्दै भूमिगत भएर चाहिँ काम गरेँ।
पटक पटक कम्युनिस्ट आन्दोलनमा लागेका डाक्टर शिवाकोटीले जानी बुझी कहिले कम्युनिस्ट पार्टीको सदस्यता भने लिएनन्।
कम्युनिस्टै आन्दोलन भनेर म कम्युनिस्ट पार्टीको सदस्य भइनँ।
नेपालमा सुरु भएको गाउँफर्क अभियानको विरोधमा लागेका डाक्टर शिवाकोटी भूमिगत भएर नै विरोध गर्न थाले। त्यही विरोधकै कारण उनको नोकरी पनि गयो।
कस्तो स्थिति भयो भने यो 30-31 साल थियो, 30 साल 31 सालमा चाहिँ यहाँको काठमाडौँको राजनीतिक परिस्थितिमा चाहिँ म कुनै पनि टाइममा पक्राउ पर्न सक्ने अवस्थामा थिएँ। त्यो भएर म काठमाडौँ छोडेर बाहिर गएँ। त्यो म नेपालगञ्ज गएँ। त्यहाँ साथीहरू धान चामल कम्पनी भन्ने एउटा थियो त्यो बेला त्यो कन्सेप्टको विरोध भएको हुनाले पञ्चायत त्यो चाहिँ गाउँ फर्केकै विरोध भयो भन्ने खालको अवस्थाहरू आयो र त्यहाँ पञ्चहरूमा डिभिजन भयो। पञ्चहरूमा पनि हामीले किन नपाउने, यसरी चाहिँ यसको नाममा चाहिँ के ऊ दिनेको नाममा त्यो के दिने भन्छ, टिकट दिनेका नाममा चाहिँ अरूलाई फाल्ने भने त त्यो होइन, नत्र त्यो चुनावै गर्नु पऱ्यो भने टिकट दिँदै गयो मान्छे लगे भइगयो नि भन्ने खालको कुरा गर्दा त्यहाँ चाहिँ त्यो आइडियाले गर्दा त्यहाँका पञ्चहरूले आफ्ना किसिमले आवाज आयो। अनि त्यही बेलामा अब मलाई चाहिँ के गर्यो भने यो गाउँ फर्कको पनि तीव्र विरोध भयो। यहाँ भएपछि अब यिनीहरूलाई त्यहाँ राख्नु हुँदैन भनेर उनीहरू ब्याकग्राउन्ड खोजे काठमाडौँमा। ब्याकग्राउन्डमा के के रहेछ भने मेरो 10वटा चार्ज त्यहाँ देखेँ मैले पछि। अनि त्यो त्यहाँ राख्नु हुँदैन भनेर अब हाम्रो तुलसी गिरी प्रधानमन्त्रीजी हुनुहुन्थ्यो, उहाँको आदेशले मलाई चाहिँ धान चामलबाट चाहिँ चार्ज लगाएर मलाई हटाइयो। त्यो चार्जमा चाहिँ माओवादी राजाको विरोध गर्ने, पञ्चायत व्यवस्थाको विरोध गर्ने, गाउँ फर्कको विरोध गर्ने, त्यसपछि चाहिँ जो नयाँ नयाँ शिक्षाको विरोध गर्ने, अनि यो के एउटा मैले गाउँ पस भन्ने एउटा उपन्यास मैले आधा जति लेखे छापिएको थियो। यस्तो खालको चाहिँ उपन्यास लेख्ने यहाँ भनेर 10वटा चार्ज लगाएर मलाई त्यहाँबाट चाहिँ माने चार्जैसहित मलाई चाहिँ त्यहाँबाट जागिर मलाई खोसियो।
विक्रम सम्वत 2059 सालमा नीलम प्रभासँग विवाह बन्धनमा बाँधिएका डाक्टर शिवाकोटीले थुप्रै पत्रपत्रिकामा लेख लेख्नुको साथै उनले थुप्रै पुस्तकहरू पनि लेखेका छन्। उनले लेखेका 13वटा राजनीतिक पुस्तकहरूमध्ये 2062 सालमा प्रकाशित लोकतन्त्रको स्थापना र पतन भन्ने पुस्तकको प्रकाशनको समय उनलाई निकै अप्ठ्यारो परेको थियो अरे। त्यति बेला त्यो पुस्तकको लागि न त कसैले लगानी गर्न नै माने, न त कसैले प्रकाशन गर्न नै माने। पछि रत्न पुस्तकले लगानी गरिदिने त भयो, तर प्रकाशकमा आफ्नो नाम राख्न मानेन अनि डाक्टर शिवाकोटीका श्रीमतीको नाम प्रकाशकमा राखियो। डाक्टर शिवाकोटीले पछिल्लो पटक लेखेको पुस्तक भनेको राजनीतिक शब्दकोश हो। सम्भवतः त्यो पुस्तक नेपालकै पहिलो पुस्तक हो। 10 महिनाको लामो समय लगाएर उनले यो राजनीतिक शब्दकोश लेखेका हुन्। आफू मृगौला रोगले ग्रसित भएको समयमा एक पत्रकारको दुःख अर्को पत्रकारले आफ्नो पत्रिकामा लेख्न नमानेको तितो अनुभव छ उनीसँग। मृगौला रोग मात्र होइन, हाल कान नसुन्ने, आँखा नदेख्ने रोगले ग्रसित डाक्टर शिवाकोटी आज जीवनको यो मोडमा आइसकेर अझै पनि हरेस खाएका छैनन्।
हिजो पनि एक्लै सङ्घर्ष गर्दै अगाडि बढियो, अहिले पनि एक्लै नै अगाडि बढिरहेछ। मैले अहिलेसम्म माथिबाट तानिदिने भन्ने हुन्छ नि, कहिले तलदेखि अहिलेसम्म आउँदाखेरि आफ्नो आशीर्वाद दिएर माथि उठाउने त्यो सम्पर्क पाइराखेका छैन। तर अहिले अन्तर के छ भने हिजोको गोपाल शिवाकोटी चाहिँ अपरिचित थियो, अहिले चाहिँ परिचित छ र त्यसले चाहिँ जे चिज लेखेको हुन्छ, पढेको हुन्छ, त्यो कुरालाई अलिअलि काउन्ट गर्न थालिएको छ। यद्यपि कतिले यो लेखेछ भनेर फालिहाले पनि अर्कोचोटि हेरेर कुरो चाहिँ देखाएर छ भने त्यसबाट आइडिया लिएर चाहिँ अगाडि बढेको चाहिँ देखिरहेका छु। तेस्रो कुरो मैले अब हिजोसम्म मेरो अब बेठेगान भएकोमा पनि अब अहिले बिरामी हुँदा पनि ठेगानमै छु भन्नु पर्यो। त्यसले त्यसमा छ र अहिले पनि हिजो र आजमा अब यद्यपि मेरो शारीरिक रूपमा कमजोरै भए पनि अहिले पनि आफूलाई चाहिँ हिजो चाहिँ कहिले पनि युवा हुन सकिनँ, त्यो बेला एकैचोटि बुढो भएको थिएँ भने अहिले चाहिँ आफूलाई यङ भएको जस्तो लाग्छ। एकदम म चाहिँ अब जवान छु र मैले पनि अझ थुप्रै काम गर्नु छ भन्ने कुरो चाहिँ म सोचिराखेको छु।
उनी अझै पनि आफ्नी सहयोगी लक्ष्मी थापालाई कलम बनाएर विभिन्न पत्र पत्रिकामा लेख लेख्दै आइरहेका छन्। आफ्नो सङ्घर्षमय जीवनको यो मोडमा आइपुगेका गोपाल शिवाकोटीलाई आफ्नो जीवनलाई फर्किएर हेर्दा कस्तो लाग्छ भन्ने प्रश्नमा उनी यसो भन्छन्।
त्यसरी सफल भएको जस्तो किन लाग्दैन भने मैले जुन जुन चिजहरूमा अझ धेरै गर्न सक्थेँ त्यो कुरो मैले धेरैचोटि मिस्टेक गरेको जस्तो लागिरहेछ। भने जुन किसिमले मैले जति साथीहरूलाई विश्वास गरेर भर परेँ तिनीहरूबाट धोका दिँदाखेरि र त्यो कन्टिन्युएसन गर्न नपाउँदाखेरि मैले धेरै कुराहरू गुमाएको छु। त्यो अर्काको आफ्नो लागि भन्दा अर्काको लागि र कसैले अर्काको लागि र लगातार काम गर्नुपर्ने अवस्थामा भएको हुनाले एउटा कन्टिन्युसन दिन सकिनँ कि कतिपय कुराहरूमा कन्टिन्युसन पनि हुन सकेन, कति चान्सहरू अगाडि बढ्न सकिने अवस्था थियो। जस्तो भनौँ न, निर्मल लामाजीले मलाई के भन्नुभएको थियो भने ल तुरुन्त त पार्टीको सदस्यले भनेर मलाई 37 सालमा भन्नुभएको थियो। मैले उहाँहरूसँग झाँसीमा भेटेको थिएँ। मैले एउटा विद्यार्थी सम्मेलन जुन अब जस्तो बाबुरामजी त्यो बेला अखिल भारत नेवी सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, त्यो बेलामा मलाई बोलाएको थियो। त्यो जाँदाखेरि भन्दा मैले भने तपाईँहरूको पार्टी डिभिजन छ, त्यो बेला म पार्टी एकीकृत नभइकन म पार्टीको सदस्य हुन्न, म स्वतन्त्र रूपमा बसेर काम गर्छु भन्ने जस्ता काम कुराहरू गरेँ। त्यस्तै अरू बेलामा पनि लगातार त्यो यदि सङ्गठन उसमा आइज भनेर भनेको थियो, सायद त्यो भएको भएले म धेरै कामहरू गर्न सक्थेँ। अब कति म जस्तो म अब पढाउन पनि म जिल्लामा यो क्याम्पस खोलियो आफैले, त्यो खोलेर जान खोज्दाखेरि मलाई दिएनन्। त्यसपछि त्यो त्रिचन्द्रमा आएर म प्रोफेसर भएँ। भन्दा कैयौँ यस्तो कैयौँ बाटाहरू चाहिँ म मात्र पत्रकारितालाई पनि मैले कन्टिन्यू दिएर अगाडि बढ्नु सकिनँ। अब प्राध्यापनलाई पनि र नेतृत्वलाई पनि गर्दा अलग अलग किसिमको लाइफ हुँदाखेरि भयो। त्यो हुँदाखेरि चाहिँ के भने एउटैमा चाहिँ बढी कन्टिन्युएसन भएको भए धेरै चिज गरिन्थ्यो कि भन्ने पनि लागिरहेछ। कतिचोटि यो त्यो बेला मौकामा हुने जस्तो भनौँ न, अब यसै आइएससी पढ्ने बित्तिकै नेतृत्वमा जान केही नभएका साधन र स्रोत नभएकोले नेता हुने, डाक्टर हुने जस्ता सोच राखेर त्यहीँनिर मार खाइयो भन्दाखेरि त्यो नगरेर आफ्नो हैसियतलाई त्यहाँ नै उठाएर लिएर गएको भए धेरै अगाडि बढ्न सकिन्थ्यो कि भने त्यो जुन कोर्सहरू जति मेहनत गर्यो त्यति मैले गरेका मेहनतको चाहिँ भने प्रतिफल आएको छैन, प्रतिफल एकदमै त्यो कम छ। तैपनि निराशै हुनुपर्ने अवस्था चाहिँ देख्दिनँ।
डाक्टर गोपाल शिवाकोटीका कथा व्यथा तपाईँहरूको सामुन्ने राख्दा राख्दै समय सकिन लागिसकेको छ। फेरि अर्को हप्ता अर्का अतिथिका कथा व्यथा लिएर उपस्थित हुने नै छु। अहिलेलाई बिदा चाहन्छु। नमस्कार।